नेपाली कम्युनिस्ट पार्टी गठन भएपछि नेकपा एकीकृत समाजवादी पार्टीबाट बाहिरिएकी नेत्री रामकुमारी झाँक्री नेकपा एमालेमा फर्किने भएकी छन्। 4 वर्ष अघि एमाले र एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीको सत्तो शराब गर्दै एमाले छोडेकी झाँक्री अहिले फेरि त्यही पार्टीमा फर्किने भएकी छन्। बिहिबार झाँक्री, किसान श्रेष्ठ लगायतले गुन्डुमा गएर एमाले अध्यक्ष ओलीसँग भेट गर्दै आफूहरू एमालेमा फर्किने बताएका थिए। झाँक्रीले एकीकृत समाजवादीको अध्याय टुङ्गिएको भन्दै निशर्त एमालेमा फर्किन तयार रहेको बताएकी छन्। 4 वर्ष अघि एमाले अध्यक्ष ओलीलाई गाली गर्दै मन्त्रीदेखि एकीकृत समाजवादीको सचिव भएकी झाँक्री अहिले तिनै ओलीको जय जयकार गर्न थालेकी छन्। 4 वर्ष अघि माधवको हात समाएर निर्वाचन आयोग लिएर गएकी झाँक्रीले अहिले माधवमा नेपालको साथ छोडेकी छन्। तर अहिले फेरि त्यही ओलीलाई आफ्नो नेतृत्व स्वीकार्दै एमालेमा फर्किने भएकी छन्। यद्यपि झाँक्री अहिले फेरि पुरानै घर एमालेमा फर्किँदै गर्दा 5 वर्ष अघिको झाँक्री र अहिलेको झाँक्रीबीचको भिन्नता भने प्रष्टै देखाउँछ। झाँक्रीले 5 वर्ष अघि बोलेको अभिव्यक्तिहरूले अहिले झाँक्रीलाई झस्काइरहन्छ। 2078 भदौमा निर्वाचन आयोगमा नयाँ पार्टी दर्ता गराउन जाँदा झाँक्रीले माधव नेपालको हात समाउँदै लगेको दृश्यले एमाले फुट्नु र एकीकृत समाजवादी स्थापना गर्नुमा झाँक्रीको भूमिकालाई देखाउँछ। अहिले एकीकृत समाजवादी छोड्दै गर्दा झाँक्रीलाई अझै त्यो दृश्यको झझल्को छ।
तर समयक्रमले यहाँ ल्यायो कि यो पार्टी विसर्जनको ठाउँमा पुग्यो। त्यो यात्रामा कमरेड माधव कुमार नेपाललाई निर्वाचन आयोगतिर जाँदै गर्दाको एउटा दृश्यलाई बिम्बात्मक हिसाबले लिएर धेरै मान्छेले म माथि प्रश्नहरू गर्नुभयो कि नेकपा एमाले विभाजनको लागि तिमी प्रमुख पात्र हौ भनेर। त्यो एउटा बिम्ब थियो, त्यो सत्य पनि थियो एक प्रकारले, तर म चाहिँ त्यति प्रमुख थिएँ कि थिएन इतिहासका कालखण्डमा हेर्दै जानु पनि पर्छ। अनि त्यो फोटो र त्यो तपाईहरूले बनाएको बिम्बले चाहिँ एउटा अध्यायको अन्त्य नगरी अर्को अध्यायमा अगाडि बढ्नको लागि हामीलाई बाटो दिएकै थिएन।
2077 पुस 5 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दै गर्दा ओलीको विरोध गर्नेमा अग्रपंक्तिमा झाँक्री थिइन्। काठमाडौँको भ्रिकुटी मण्डपमा तत्कालीन पुष्पकमल दाहाल, माधव नेपाल समूहले ओलीको कदम विरुद्ध सडक सभा गरेका थिए। मुखमा टेप टाँसेर विरोध सभामा पुगेकी झाँक्रीले पार्टीभित्र बोल्न निषेध गरिएको प्रतिक्रिया स्वरूप बोल्न पाइन्छ भन्दै मुखको टेप खोलेकी थिइन्। अहिले फर्किएर हेर्दा त्यति बेलाको घटनाले झाँक्रीलाई पिरोलिरहन्छ।
पाइन्छ, संविधानको चिरहरण गर्नेका विरुद्ध बोल्न पाइन्छ, संविधान र कानुनी राज्यको खिलाफमा, संविधान र कानुनी राज्यको खिलाफमा सेटिङ र बन्द कोठाभित्र भएका अँध्यारा षड्यन्त्रको विरुद्ध बोल्न पाइन्छ।
झाँक्रीले त्यस्तो बोलेको 7 महिनापछि एमाले अध्यक्ष ओलीले झाँक्रीले मुखमा लगाएको टेपबारे चर्को व्यङ्ग्य प्रहार गरेका थिए।
ज्याकेट दर्शकतिर फुत्त फ्याँकेर, मास्क एकदम स्टाइलिस पाराले फुत्त खोलेर आफैले टाँसेको टेप, सरकारले टाँसिदिएको थिएन, आफैले टाँसेको टेप फिल्मी स्टाइलमा स्वाट स्वाट निकालेर बोल्न पाइन्छ भन्थे। अहिले सोध्न चाहन्छु म, तिनीहरू र तिनका सरकारहरूलाई बोल्न पाइन्छ कि पाइँदैन नेपालमा?
झाँक्रीले 2077 सालको अन्त्यतिर तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीबारे पनि खरो आलोचना गरेकी थिइन्। विद्या भण्डारीको सेतो सारीदेखि उनलाई शीतल निवासबाट बालकोट सर्न भनेर दिएको अभिव्यक्तिकै कारण उनको चर्को आलोचना भएको थियो। गणतन्त्र स्थापनाका लागि 2062-63 सालमा भएको आन्दोलनमा पोस्टर गर्लको रूपमा विद्रोही छवि बनाएकी रामकुमारी झाँक्री आज प्रयत्न पनि चर्चामा छिन्। विगतका घटनाले झस्काइरहेको झाँक्रीलाई एमालेमा फेरि कुन हैसियतमा प्रस्तुत हुन्छन् चासोको विषय बनेको छ। कार्तिक 24 गते एमाले एकीकृत समाजवादीका नेताहरूलाई एमालेमा स्वागत गर्ने कार्यक्रम राखेको छ। इख लिने स्वभावका ओली झाँक्रीलाई एमालेमा भित्र्याउन त्यति सजिलै तयार भने भएका छैनन्। अध्यक्ष ओली झाँक्रीलाई भित्र्याएर पूर्व राष्ट्रपति विद्या भण्डारीलाई दबावमा राख्न सकिने रणनीतिमा छन्। एमालेमा फर्किने तयारीमा रहेको झाँक्री समूहलाई बिहिबार ओलीले जवाफ फर्काउँदै आफूले कहिले जाऊ भनेको थिए र अहिले आऊ भन्नलाई भन्दै बताएका छन्।